सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो च्यानल लर्न नेपालमा मैले फेरि पनि कक्षा 11 को नेपाली किताबको पाठ 2 गाउँको माया भन्ने पाठको सबै अभ्यास लिएर आएको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परे भिडियो लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। आउने दिनहरूमा पनि यस्तै कक्षा 11 का नेपाली र इङ्ग्लिस किताबको एक्सर्साइजको भिडियो हजुरहरूबाट मिस हुन्न। त्यसैले यो च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो सबै साथीहरूलाई यो भिडियो सेयर गरिदिनुहोला। शब्द भण्डार प्रश्न 1, दिएका शब्द र अर्थबीच जोडा मिलाउनुहोस् भनेको छ। जोडा मिलाएको छ, उत्तर देख्न सक्नुहुन्छ। प्रश्न 2, दिएको अर्थ दिने शब्द पाठबाट खोजेर लेख्नुहोस् भनेको छ। यसको उत्तर देख्न सक्नुहुन्छ। प्रश्न 3, दिएका शब्दहरूको अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। यसको उत्तर देख्न सक्नुहुन्छ। क ख गरी उत्तर रहेको छ। ग घ अङ्ग च सबैको उत्तर देख्न सक्नुहुन्छ। झ ज झ। प्रश्न 4, दिएको टुक्काको प्रयोग गरेर एउटा अनुच्छेद तयार गर्नुहोस् भनेको छ। एउटा अनुच्छेद यहाँ तयार गरेको छ। प्रश्न 5, कक्षामा छलफल गरेर माथिका बाहेक अरू प्रचलित 10वटा टुक्का खोजेर लेख्नुहोस् भनेको छ। उत्तर देख्न सक्नुहुन्छ। यसको 10वटा टुक्काहरू यहाँ लेखिदिएको छ। अभिव्यक्ति। प्रश्न नम्बर 1, गाउँको माया कथा पढी दिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। कमा यस कवितामा कतिवटा अनुच्छेद छन् भन्ने रहेको छ। यस कवितामा 14वटा अनुच्छेद रहेका छन्। प्रश्न ख, सातौं अनुच्छेदमा कतिवटा वाक्य छन् भनेर सोधेको छ, 2वटा। प्रश्न ग को उत्तर देख्न सक्नुहुन्छ। प्रश्न घ अङ्ग सबै उत्तर देख्न सक्नुहुन्छ। अनि मध्य भाग भनेर रहेको छ, अन्त्य भाग भनेर। प्रश्न 2, गाउँको माया कथाका आधारमा दिएका घटनाक्रमलाई क्रमबद्ध रूपमा लेख्नुहोस् भनेको छ। उत्तर देख्न सक्नुहुन्छ। क्रमबद्धमा लेखिदिएको छ। सबैको उत्तर देख्न सक्नुहुन्छ। अझै भिडियो लाइक गर्नुभएको छैन भने भिडियो लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो सबै साथीलाई भिडियो सेयर गर्नुहोला। सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला। आउने दिनहरूमा पनि यस्तै होमवर्कको भिडियो मिस हुने छैन। प्रश्न 3, गाउँको माया कथ्याङ्कको संवादका क्रममा अन्य भाषाबाट आएका केही वाक्यहरू पनि छन्। छलफल गरी ती वाक्यको अर्थ पत्ता लगाउनुहोस् भनेको छ। क को उत्तर देख्न सक्नुहुन्छ, ख को उत्तर अनि ग को उत्तर। प्रश्न 4, जमाना थियो उनीहरूसँग मिसिन्थे गद्यांश पढी सोधिएको प्रश्नको संक्षिप्त उत्तर दिनुहोस् भनेको छ। क ख गरी रहेका छन्। प्रश्न नम्बर ग, यस अनुच्छेदमा प्रयुक्त लोकगीतको अंशले दिएको विचारप्रति आफ्नो धारणा व्यक्त गर्नुहोस् भनेको छ। यसको उत्तर हजुर देख्न सक्नुहुन्छ। प्रश्न घ, म पात्रले परीक्षण लगायतका बाल दैतरी सम्बन्ध सुधान के के गर्यो होला भनेर सोधेको छ। अङ्गको उत्तर देख्न सक्नुहुन्छ, सबैको उत्तर देख्न सक्नुहुन्छ। प्रश्न 5, दिएको गद्यांश पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस्। क अनि ख उत्तर देख्न सक्नुहुन्छ। ग। प्रश्न 6, दिएको गद्यांश पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। क को उत्तर देख्न सक्नुहुन्छ।
त्यसै गरी खको उत्तर। प्रश्न नम्बर 7 तिर जाउँ। प्रश्न नम्बर 7 मा व्याख्या गर्नुहोस् भनेको छ। कमा हाम्रो गाउँमा पनि साँच्चैका मान्छेहरू रहेका छन् जो जीवनलाई बुझ्दै छन् भनेको छ। माथि सुरुको प्याराग्राफ अनि दोस्रो प्याराग्राफ अनि तेस्रो प्याराग्राफ देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 8, तिम्रो पुर्खाले खोलाको धारलाई फर्काउँछ भने गाउँको इज्जत माथि नउठाउला त भनेर सोधेको छ। सुरुको प्याराग्राफ, दोस्रो प्याराग्राफ अनि तेस्रो प्याराग्राफ सबै उत्तर देख्न सक्नुहुन्छ। 8मा समीक्षात्मक उत्तर दिनुहोस् भनेको छ। कमा गाउँको माया कथामा कस्तो समाजको चित्रण गरिएको छ भनेको छ। यसको उत्तर देख्न सक्नुहुन्छ। प्रश्न नम्बर ख, गाउँको माया कथाका आधारमा दिएको प्रश्नको चरित्र चित्रण गर्नुहोस् भनेको छ। अमा कृष्ण भनेर भनेको छ। यसको उत्तर देख्न सक्नुहुन्छ। प्रश्न ख, परीक्षण भनेर भनेको छ। प्रश्नमा दिएको गद्यांश पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। कको उत्तर देख्न सक्नुहुन्छ। प्रश्न नम्बर ख को उत्तर पनि देख्न सक्नुहुन्छ। प्रश्न नम्बर ग, प्रश्न नम्बर घ, समाजमा बिगाने भन्दा सपार्ने धेरै छन् भन्नुको तात्पर्य के हो भनेको छ। प्रश्न नम्बर 10 को उत्तर देख्न सक्नुहुन्छ। नेपालको जमिन भनेर रहेको छ। सारांश गर्न भनेको छ। अनुच्छेदमा रहेको सङ्ख्या, एक तृतीयांश गरिएको शब्द, सारांश शब्द, व्याकरण। प्रश्न नम्बर 1, मूल शब्दहरू। प्रश्न नम्बर ख को उत्तर देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 2, दिएको अनुच्छेदमा मूल र बेपुन शब्द पहिचान गरी सूची बनाउनुहोस् भनेको छ। प्रश्न नम्बर ख, शब्द स्रोत 1, सबै उत्तर देख्न सक्नुहुन्छ। हजुरहरू अहिलेसम्म भिडियो हेर्नुभएको छ तर भिडियो लाइक गर्नु छैन भने भिडियो लाइक गर्नुहोला। प्रश्न 2, सबको उत्तर देख्न सक्नुहुन्छ। प्रश्न 3, प्रश्न 4, आगन्तुक शब्द एक प्रश्नहरू भनेर सब उत्तर देख्न सक्नुहुन्छ। आजको भिडियोमा यति नै। भिडियो मन परे भिडियो लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला। आउने दिनहरूमा पनि यस्तै कक्षा 11 का इङ्ग्लिस र नेपालीका अभ्यासका प्रश्न।